हजुरहरूको आफ्नै घर हो र?
हजुर र आयुष्माको एज
कति फरक हो? नेपाली सोसाइटीमा त छोरा त हुनै पर्छ भन्ने। तपाईँको फ्यामिलीहरू चाहिँ कहाँ छ?
ह्यान्डसम बुढा कताबाट पाउनु भएको?
माया दिदी, अनुप दाई अनि आयुष्मा कति वर्षको हुनुभयो अरे? यहाँको तपाईँहरू यङ हुँदा अरू कसैलाई चाहनुहुन्थ्यो कि नै या चाहनुहुन्छ? काल आएर हजुरलाई हजुरको बुढा अनि नानीमा एकजनालाई लान्छु भन्यो भने कसलाई लानु दिनुहुन्छ? हेलो एभ्रिवान, नमस्ते।
स्वागत छ हजुरलाई माया गुरुङ फ्यामिली भ्लगमा। सो हामीले चाहिँ हिजोको भ्लगमा चाहिँ हजुरहरूलाई हामीले क्वेसन राख्नु, हामी क्वेसनको एन्सर दिन्छौँ भनेर भनेको थियो है। सो तपाईँहरूले सबैजनाले गर्नुभएको कमेन्टहरू के अरे हामीले लिएर आएको छौँ होइन।
क्वेसनहरू सबै।
सबै क्वेसनको एन्सर दिनलाई हामीले सबै त लिएर आएको छौँ, तर कति छुटेको छ,
कुन कुन एउटै क्वेसन हुन्छ, त्यो भएर हामीले चाहिँ एउटा मात्रै क्वेसन दिएको छौँ।
अनि को कोही चाहिँ छुटेकोमा चाहिँ हामीलाई क्षमा गरिदिनु होला। हामीले सकेसम्म चाहिँ ल्याएको छौँ है। को कसको पढ्नुहुन्छ र को कसको एन्सरको चाहिँ हामीले क्वेसनको एन्सर दिन्छौँ। सो अब हामी चाहिँ अनि त्यहाँपछि नि अब जङ्क फुड नखानु भनेर भन्नुभएको थियो, त्यही भएर मैले कति दिनमा चाहिँ मोमो खाएको थिएँ होइन।
Q&A with mukbang.
त्यही भएर अब कतिजनाले मलाई नखानु भनेर भन्नुभयो।
कोक पनि।
कोकहरू होइन, म खाँदिनँ पनि। कहिलेकाहीँ चाहिँ अब यस्तो बेलामा खान मन लाग्छ नि त।
रोयल।
अनि त्यही भएर मैले खाएको हो होइन। अनि हजुरहरूले नखानु भनेर भनिदिनु भएको छ, म खाँदिनँ पनि। अनि आज चाहिँ हामीले यो आँप ल्याएको छ, पायाको आँप।
माछा छ। ए।
अनि my God, line जान
line जान त अघि दिन्छ।
अनि त्यहाँपछि नि हामीले के अरे यो खरबुजा।
खरबुजा।
अनि यो
रौ माछा।
यो माछा चाहिँ होइन तपाईँको यो चाहिँ हाम्रो के अरे के भन्छ, अस्तिको भ्लगमा हेर्नुभएको होला।
अस्ति नै ठाउँमा ल्याएको, अस्तिको भ्लग
यो चाहिँ जिउँदै माछा हुन्छ होइन, एकदम फ्रेस छ माछा।
जिउँदो माछा मारेर।
अनि नानीले चाहिँ अन्डाको के अरे
यो चाहिँ अन्डा हो यो।
माछाको अन्डा।
माछाको अन्डा अनि
माछाको अन्डा
अनि chicken leg piece.
Chicken leg piece. अनि नानी र म चाहिँ बदाम।
आज चाहिँ त्यो फेन्टा सेन्टा सेन्टा छैन आज।
अर्को होला, मैले चिसो नखाने
चिसो नखाने।
सबैजना जुस जुस।
यस।
अनि हजुरहरूले कति भन्नुहुन्छ।
आज
अनि ए यो चाहिँ भुजा र अनि उयो के अरे के अरे
निकाल्नु।
भुजा र चाउचाउ।
अस्ति नैको त पोलेर खाइदिएको थियो हामी सबजना, अझ यस्तै खान मन लागेको थियो, त्यही भएर हामीले
अनि हजुरहरूले त्यो कमेन्ट गरिदिनुहुन्छ होइन, त्यही भएर आज हामीले चाहिँ लिएर आएको छौँ। सो को कसको पढ्नु के अरे पढ्नुहुन्छ होइन, हामी सकेसम्म भगवान् लाइन जान आँट्यो है।
लाइन चाहिँ नजाई।
लाइन गयो भने लाइट चाहिँ हामीले स्टप नगर्ने।
अब हजुरहरूले सोध्नु भएको प्रश्नको उत्तर हामी मुकबाङ गर्दै अनि हजुरहरूलाई एन्सर दिँदै गर्नेछौँ।
सकेसम्म दिनेछौँ।
तिमी निकालिदिउँ? निकालिदिउँ?
मलाई त यसको क्यानको त हेरेर खानु मन लाग्छ है, डर लाग्छ।
क्युट हो नि यो, के हुँदैन, के भयो भने सबैको
नानीले आफै निकाल्यो?
मैले निकालिदिएको।
हो।
यो त जिम गर्नु चाहिँ क्या कतै त बल निकाल्नु।
नङ हुन्छ नि त।
बाउ चाहिँ एक्सट्रिम, एक्सट्रिम।
ल।
Okay, cheers.
Cheers, Happy,
ल, आऊ, cheers.
Cheers.
Happy.
Happy के?
Happy,
happy
happy, happy happy, happy. टुट पऱ्यो गाइस।
फर्स्ट क्वेसन भन्नुभन्दा अगाडि एक एकवटा खाऊँ न।
पहिला क्वेसन।
म चाहिँ आँप खान्छु गाइस।
किनकि मलाई हेर्दै खाउँ खाउँ लागिसक्यो कि माछा।
एक वर्ष पछाडि आँप खाँदैछु।
माछा।
आँप खाउँ न सबैजना।
ल खाएँ अब हामी। अचार, अचार।
कुन अचार खानु? माछा चाहिँ एकदम ट्राई गरेको छु।
अचार कहाँ हाल्नु? यहाँ हालिदिउँ? चोरी अचार खाने तिमी?
मलाई आँपको टेस्ट बेसी साह्रो।
कस्तो मिठो छ नि, बास्ना कस्तो आएको छ।
यस्तो मिठो टेस्ट छ कि यसको।
माछाको त लास्टै मिठो छ।
हेरेर खाने।
ल हामी गरौँ न। हुन्छ।
ल अब हामी क्वेसन सुरु गर्छौँ।
म चाहिँ सुरुमा यो खान्छु। वाह।
सुरुको क्वेसन नेम पनि भन्ने हो।
नाम त कसो भन्नु?
हाम्रो देवी सुनवार जीले क्वेसन सोध्नु भएको छ, हजुरहरूको आफ्नै घर हो र? यो त भिडियोमा रोएको देखेँ त भनेर सोधेको। नानीको लागि घर बनाउन छ भन्नुहुन्थ्यो, कति राम्रो लाग्छ हजुरको फ्यामिली?
आफ्नै घर हो र भन्नुभएको रहेछ उहाँले।
यो चाहिँ हाम्रो आफ्नै घर होइन, हामी रेन्टमा बसेको।
हामी बसुन्जेल हाम्रै आफ्नै घर हो।
हामी घरै लिएको।
तर हामी कसरी
यो चाहिँ हामीले फ्ल्याट लिएको हो होइन, अनि हाम्रो घर चाहिँ अहिले बनाएको छैन।
बिस्तारै हामी बनाउँछौँ छुट्टै।
अनि हाम्रो मैले कति उयसमा लभ स्टोरीमा पनि भनेको छु होइन, सबै कुराहरू भनेको छु। सो तपाईँले हेर्नु भएको छैन भने चाहिँ उहाँको नाम के अरे?
देवी सुनार।
सुनार। उहाँ म्याम, हामीले चाहिँ अहिले चाहिँ रेन्टमा छौँ होइन, अनि त्यहाँपछि नि अब बिस्तारै घर बनाउँछौँ, किनभने अलिकति अहिले आर्थिक अवस्था यस्तै छ होइन।
छुट्टै हामी बनाउँछौँ, छुट्टै।
अनि त्यहाँपछि नि हामीले अब सकेसम्म अब छोरीलाई हेरेर होइन, अब घर परिवार अब अहिलेको स्थिति त्यस्तै नै छ, त्यही भएर अब हामी बिस्तारै घर बनाउने चाहिँ हाम्रो प्रोसेसमै छ। So thank you so much ma'am, हजुरले कमेन्ट गरिदिनु भएकोमा।
अर्को?
त बसुन्जेल चाहिँ हाम्रो आफ्नै घर हो। अब अर्को राधा खड्का, राधा खड्काजी।
त्यसो अब नखाइकन गर ल, तिम्रो त बोली झन् त्यसै बुझ्दिनँ म।
ल, ल। हाम्रो राधा खड्काजीले सोध्नु भएको छ, हजुरहरूको परिवारमा अरू कोही कोही हुनुहुन्न सिस? हजुरहरूको फ्यामिली धेरै मनपर्छ। हुनुहुन्छ, म छु, माया मेरो वाइफ, छोरी, अनि मेरो भाइ छ, अनि टिङ्कु, रोयल। यति नै हामी हाम्रो घर परिवारमा। अनि न्यू मेम्बर फेरि थपिँदै हुनुहुन्छ। प्रहलाद पराजुली।
पराजुली, उहाँले के भन्नुभएको छ भने, हजुर र आयुष्माको एज कति फरक हो माया दिदी? अनि तपाईँ नानी र मेरो चाहिँ एज चाहिँ 15 वर्षको डिफरेन्स छ।
15 वर्ष।
अनि
अनि?
तपाईँहरूको त्यो सोनिया अनि अर्को बहिनीको, ए, सोनिया चाहिँ मेरो बहिनी हो, अनि अर्को सन्ध्या चाहिँ मेरो माइजूको छोरी हो।
बहिनी चाहिँ? को बहिनी भनेको?
सन्ध्या होइन होला कि के हो माया दी भन्नु है।
भन।
हर्ष भ्लग भन्नुभएको छ। सोनिया चाहिँ मेरो बहिनी हो, अनि अर्को सन्ध्या चाहिँ मेरो माइजूको छोरी हो। अनि नानी र म चाहिँ 15 वर्षको जेठो कान्छो छौँ। अनि thank you so much हजुरले कमेन्ट गरिदिनु भएकोमा।
पूजा केसी, MK2OY हो भन्नु?
होइन, नाम मात्रै।
अन्त नि। यत्रो वर्षसम्म हजुरहरूले किन अर्को बच्चा नगराएको दिदी? अब नयाँ मान्छे घरमा आउँदा धेरै नै खुसी हुनुभयो होला है? ओभियसली धेरै खुसी त भइहालिन्छ नि, होइन?
धेरै खुसी त भइहाल्छ नि।
भन, किन यत्रो वर्षमा चाहिँ नानी नबनाएको रहेछ?
यस्तो हो, त्यो जानी जानी नबनाएको। अझ नभएपछि चाहिहालेको नि हामी। अझ मेरो नि त हो नि त बच्चा त।
छोरीले भनिहाल्यो।
मैले पहिलादेखि जन्माउनु जन्माउनु भन्थेँ, त्यो जन्माउनु त हुन्छ त हुन्छ।
यस्तो हो, अब हामीले चाहिँ नजन्माएको चाहिँ होइन, होइन? अनि अब नभएको नि हो, नेचुरली नभएको नि हो। अब नभइसकेपछि अब त्यतिकै नै अब खुसी थियौँ, अब त्यतिकै त्यतिकै भरे अब ग्यास्ट्रिक भयो भनेर अब सरप्राइज पायौँ होइन, खुसी लाग्यो। अब त्यही भएर
गिफ्ट भगवान्बाट।
गड गिफ्ट।
नभएको त होइन, एकचोटि भएको थियो।
मिसक्यारेज भएको थियो।
मिसक्यारेज भएको थियो।
6 महिना यस्तै, 6 महिनाको होला होइन।
यस्तो चाहिँ भएको हो। अनि अर्को सुनु तामाङ, उहाँले के भन्नुभएको छ भने, म चाहिँ तपाईँको भिडियोको प्रतीक्षामा थिएँ, किनकि दिदी मैले हजुरहरूलाई रियलमा देखेको त छुइनँ होइन, बट आज ट्रिपमा मैले तपाईँलाई भेटेँ। थाहा छैन यो कुरा भन्नुहुन्छ कि हुन्न, बट कस्तो खुल्दुली भएर त्यो भनेको हजुरलाई, मैले सपनामा तपाईँले बेबी बोकेर काठमाडौँ आएको देखेको थिएँ। होप यो ड्रिम मेरो पुरा होस् चाँडै नै। Lots of माया दिदी।
हुन्छ,
Thank you so much हजुर।
यो सपना त हुन्छ।
अब
पुरा त कम्प्लिटली हुन्छ।
अब पुरा त अब हजुरको सपना पनि पुरा हुन्छ र हाम्रो सपना पनि पुरा हुन्छ, किनभने अब नजिक नजिक डेट आउँदैछ होइन। अनि त्यहाँपछि नि अब म मेरो बिजनेस छ, हजुरहरूलाई पनि थाहै छ, थाहा छैन भने चाहिँ मेरो साइलेन्स फेन्सी स्टोर छ। अनि त्यही भएर काठमाडौँ चाहिँ जानै पर्छ। अनि अब सानो बेबीलाई छोडेर त कहाँ जानु, लिएरै जान्छु।
बेबीको बाबालाई पनि।
बेबीको दिदी अरू बेबी।
अब अर्को नेक्स्ट क्वेसन, कमला थिङ उहाँजीले भन्नुभएको छ, 10 पास पछि कुन सब्जेक्ट लिएर पढ्न मन छ बुनु आयुष्मालाई? भन्नुहोस्, हजुरलाई सोध्नु भएको क्वेसन।
मलाई साइन्स, म साइन्स लिएर पढ्छु 11 12मा।
किन?
अलिक साह्रो बोला छोरी।
किनभने म चाहिँ मेडिकल फिल्डतिर जान हुन्छ नि, त्यो चाहेको त्यही भएर साइन्स लिएको इजी हुन्छ नि त, पछि सोच्नुपर्छ, धेरै हुन्छ अप्सनहरू मेडिकलको लागि, त्यही भएर मैले साइन्स लिएको।
म मात्रै सुन्दैछु।
अँ खै, मैले पनि
मलाई सुन न।
त्यही भएर मैले साइन्स लिएको। सुन्छ हो कानमा, त्यो त्यति सकेको।
साइन्स फिल्ड पढ्ने अरे मेरो छोरी। अनि जेनी स्वाङ, धेरै माया हजुरहरूलाई। के भने दिदी, हजुरको नेक्स्ट बेबी यति छोरी नै म पढ्छु, छोरी नै हुन्छ भने फेरि त बेबी प्लान गर्नुहुन्छ त? मतलब हाम्रो नेपाली सोसाइटीमा त छोरा त हुनै पर्छ भन्ने थट हुन्छ नि, तर तपाईँहरू एउटा छोरीलाई त कति माया गर्नुहुन्छ? तपाईँहरूले छोरीलाई नै छैन भन्ने सोच राख्नु भएको जस्तो लाग्दैन?
यस्तो।
मम्मीलाई सोध्यो हुन्छ।
कस्तो छोरी?
मेरो पहिला पर्छ नि त, मेरो पनि हो, भाइ बहिनी मेरो पनि हुन्छ। हाम्रो सेकेन्ड बेबी त हो नि त, छोरा चाहिन्छ भनेर जन्माएको होइन। अझ एउटा मेरो पनि साथी हुन्छ, अनि दुइटा चाहिन्छ चाहिन्छ हुन्छ नि। अब जो छोरी होस् छोरा होस्, अर्को त चाहिन्छ चाहिन्छ, साथी पनि हुन्छ मेरो, अनि मम्मीको पनि साथी हुन्छ। म बाहिर गयो भने
छोरीको साथी हुन्छ भनेर गरेको जन्माएको हामीले, फेरि अर्को छोरीलाई तिनवटा साथी चाहियो भने फेरि हुन्छ भन्नु खोजेको छोरीले।
छोरा जन्मछ भनेर
म चाहिँ के अरे उहाँको नाम?
जेनी स्वाङ।
जेनी स्वाङ उहाँ सरलाई चाहिँ म के भन्न चाहन्छु भने
जेनी लेडिज हुन्छ नेम हो।
लेडिज हो।
जेनी।
ए जेनी, म त जेनिस भनेको सुनेँ नि त। उहाँ म्यामलाई चाहिँ म के भन्न चाहन्छु भने यस्तो हुन्छ, हाम्रो नेपाली सोसाइटी भन्दा पनि के अरे तपाईँको मान्छेमा होइन, मान्छेमा डिपेन्ड गर्छ।
मान्छे भर पर्छ।
अब कोही छोरीको लागि पनि अर्को बिहे गरेर हामीले आँखाले देखेको छौँ नि होइन, छोरीको लागि पनि जेठी बुढी छोडेर कान्छी बुढी बिहे गरेको हामीले आँखाले देखेको पनि छौँ होइन। अनि छोराको लागि पनि त्यस्तै गरेको पनि देखेको छौँ होइन। त्यो सोसाइटी अनुसारले भन्दा पनि अब त्यो त्यही हो, मान्छे अनुसारले नै हुन्छ होइन व्यवहार भनेको। अब मेरो छोरी यत्रो वर्ष पुग्यो, अब हामीले चाहिँ प्लान गरेको पहिलादेखि नै। अब के अरे अहिले नानी 6 वर्षदेखिकै हामीले त्यतिखेर मेरो बेबी भएको थियो, अनि त्यहाँपछि त्यही मिसक्यारेज भएर अनि त्यहाँपछि आफै नबसेको, नेचुरली नबसेको। अब हामीलाई छोरा भए पनि ठिकै छ, छोरी भए पनि ठिकै छ। अन्त अब होइन त्यही हो नि, छोरा भए पनि ठिकै छ, छोरी भए पनि ठिकै छ, त्यो त्यस्तो हुँदैन।
चेन्ज गर्न मिल्दैन भगवान्
आफ्नो नानी भनेको जतिसुकै भए पनि माया हुन्छ नि हौ।
अब नेक्स्ट क्वेसन मायाजीलाई, तपाईँको फ्यामिलीहरू चाहिँ कहाँ छ? अनि सासू ससुरा र आमा बाबा कहाँ छ अरे क्या? From Sikkim. Never miss your video, daily miss भिडियोहरू।
उहाँको नाम?
सुस्मिता प्रधान।
सुस्मिता प्रधान।
तपाईँ हाम्रो भ्लगमा अहिले पनि हेर्नु हुँदैन रहेछ क्या, थाहा भइ हुँदैन, किनकि हामी सबै भन्नु छौँ पहिला पहिला नै हाम्रो भ्लगमा, अरू भ्लग
मम्मीले भन्यो।
अनि सबैले कहाँ हेर्छ?
सबैले कहाँ हेर्नुहुन्छ त नि?
अनि
त्यो जिबिसी हुँदैन।
अनि मेरो चाहिँ परिवार चाहिँ मेरो चाहिँ डेडी मम्मी सबै हुनुहुन्छ। सो मेरो हस्बेन्डको चाहिँ डेडी मम्मी कोही हुनुहुन्न, खस्नु भएको हो होइन। अनि त्यहाँपछि नि अब मैले लभ स्टोरी पनि कति भनेको छु, हजुरले हेर्नु भएको छैन भने हेरिदिनु होला, माया गरिदिनु होला। लभ स्टोरीमा मैले सबै भनेको छु, हामी लभ परेकोदेखिको लिएर हाम्रो स्टार्टिङदेखिको लिएर इन्डिङसम्मको हामी अहिलेको जर्नीसम्म हामीले भनिसकेको छौँ। मेरो चाहिँ सासु ससुरा चाहिँ हुनुहुन्न, अनि मेरो चाहिँ डेडी मम्मी चाहिँ हुनुहुन्छ।
अब नेक्स्ट क्वेसन फेरि मायाजीको लागि। मायादी, हजुरको माइतमा को को हुनुहुन्छ? माइत जानुहुन्न? अनि अनुप दादाको दादा भाइ दिदी कोही हुनुहुन्न? सोध्ने नेम थियो। छोरी धेरै ज्ञानी, लेभ यो नानी, बिग फ्यान अरे। ल माया भन।
म चाहिँ अहिले अब प्रेग्नेन्सीले गर्दाखेरि म यस्तो छु, म पहिलादेखि नै वर्षमा एकचोटि मात्रै जान्छु माइत चाहिँ।
म जानै दिन्न थिएँ।
होइन, त्यस्तो होइन।
टाढा छ,
अब व्यवहार हामी सँगै दुईजनाले गर्छौँ, अनि त्यहाँपछि नि अब व्यवहारले गर्दाखेरि कहिले पनि अब त्यो चाडबाडमा मात्रै हामी जान्छौँ, दसैँमा मात्रै जान्छौँ। अनि त्यहाँपछि नि त्यहाँदेखिको चाहिँ म जाँदिनँ, किनभने अब व्यवहारले गर्दा त्यस्तै नै हुन्छ होइन। अनि अहिले चाहिँ अब प्रेग्नेन्सीले गर्दाखेरि अहिले जान मिल्दैन। म प्रेग्नेन्सी भए पनि नभए पनि म टिका लाउन मात्रै जान्छु मेरो माइती चाहिँ। अनि अर्को के भन्नुभएको छ?
मेरो भाइ छ।
अनि मेरो हस्बेन्डकोमा चाहिँ आफ्नो चाहिँ मेरो देवर मात्रै हुनुहुन्छ, दिदी बहिनी हुनुहुन्न। दिदी मम्मी त खस्नु भएको।
बाबुराम श्रेष्ठज्यू, के कमेन्ट गर्नु खोइ, म त एक दिन हजुरहरूको भिडियो आएन भने खाना खानु बिर्सिन्छु जस्तो लाग्छ।
सधैँ राम्रो गर्दै जानुहोस् मायाजी, आफ्नो हेल्थको ख्याल राख्नुहोस्। बेबी कहिले निक्लिने हो, हेर्न मन छ। केही क्वेसन छैन त तिमी त। यसै गरी अगाडि बढ्दै जानुहोस्।
मलाई पनि सोध्नुहुन्छ।
तिमीले सिस्टर भनेको नि त।
ए।
अनि अरू?
हामी सधैँ भिडियो हाल्छौँ, तपाईँ सधैँ खाना खानु।
खाना खानुहोस्।
होइन।
तपाईँको लागि भयो नि, हामी तपाईँको लागि।
उहाँले के भन्छ? छिटै बेबी निकाल्ने हो, हेर्न मन छ अरे।
छुट्टै निक्लिन्छ, तपाईँको लागि निकाल्छौँ हामी।
हुन्छ, हजुरको भान्जा भान्जी जे आउँछ म छिटै निकाल्नेछु, प्रयास गर्नेछु म।
प्रोसेस हुँदैछ, निक्लिनु लागेको छुट्टै चाँडै कम्प्लिट हुन्छ हाम्रो।
सोना राईजी, ल भनौँ न दी, यति ह्यान्डसम, यति बुझकी, यति धेरै फ्यामिलीको केयर गर्नु हुन्छ र ककरमैमा पनि ठिकै।
ए, बाबा दादी होला भन्दा।
हजुर।
के हो?
लु भन्नु न दिदी, यति ह्यान्डसम, यति बुझकी, यति धेरै फ्यामिलीको केयर गर्नुहुन्छ र अनि कर काममा पनि ठिकै, यस्तो ह्यान्डसम बुढा कताबाट पाउनु भएको अरे? कताबाट पाएको भन्नुभएको? मैले चाहिँ पाएको होइन, मेरो सासूले पाउनु भएको, मैले पाएको होइन।
मेरो बाजे बोजूको मेरा त कति राम्रो हुन्छ,
यस्तो हुन्छ।
Thank you.
यस्तो हुन्छ, के अरे त्यो चाहिँ म्याम कस्तो हुन्छ भने, अब यस्तो हुन्छ, अब के अरे अहिले मेरो हस्बेन्ड अब अहिले अब हजुरहरूले देखिरहनु भएको छ होइन, अब सबै हाम्रो डेली भ्लग हालेपछि सबैजना सबै त देखिन्छ, अनि हजुरहरूले जज गर्नुहुन्छ होइन, अब बुढा सिधा छ, बुढा काम गर्ने, यो हाम्रो सबै रुटिनै यही हो, म अब हस्बेन्ड होइन। तर अरूबाट हेर्दाखेरि चाहिँ धेरै नै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, अनि बुझकी पनि अब धेरै नै हुनुहुन्छ, काम पनि गर्नुहुन्छ, सबैमा पर्फेक्ट हुनुहुन्छ। र यस्तो हस्बेन्ड चाहिँ कसरी भेटिन्छ भने अब आफ्नो किस्मत हो होइन, आफ्नो किस्मत हो।
यस।
अब के अरे
है बाबा।
यतिको चाहिँ बनाएको चाहिँ 50% चाहिँ ममा डिपेन्ड जान्छ, किनभने छोरा मान्छेहरू त बिहे गर्नुभन्दा अगाडि त अर्कै हुन्छ, बिहे गरिसकेपछि चेन्जिङ हुन्छ, चेन्ज हुनै ठुलो कुरा हो उहाँले होइन। अनि त्यहाँपछि नि अब सबै कुरा ठोकठाक पारेर यतिको बनाएको, बुझ्नु न ल।
यता सबै ठोकठाक पारेर।
दिमागतिर यसो
कहिलेकाहीँ यस्तो अब नटहरू अलिअलि लुज हुन्छ, त्यतिखेर अनि त्यहाँपछि टक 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 म कस्दिहाल्छु होइन छोरी म त।
अलिक फुस्किरो गर्छ, अलिक
अनि हामी तिनजनालाई क्वेसन हो, तर तिमीले भन्नु ल। आशिष राईजीले भन्नुभएको छ, माया दिदी, अनुप दाई अनि आयुष्मा कति वर्षको हुनुभयो अरे?
हामी चाहिँ वर्ष
कमेन्टको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई। नानी, म चाहिँ 50 साले हो, अनि म कार्तिक 1 गतेको हो। मेरो छोरी चाहिँ 65 साले हो, पुस 1 गतेको। मेरो हस्बेन्ड चाहिँ 48 साले हो, फागुन 17 गतेको।
फागुन 17 गते।
हामी चाहिँ 15 वर्षको जेठो कान्छो छौँ, छोरी र म, र बुढा र म चाहिँ 2 वर्षको जेठो कान्छो छौँ।
धन्यवाद।
Next question, BS Gurung 2954, hi dear, lots of love Maya sis and Anup bro. अनि छोरीको कति एज एन्ड ग्याप कति हो नि, घर कहाँ किन्ने प्लान छ भोलिको दिनहरूमा?
Thank you so much कमेन्टको लागि हजुरले गरिदिनु भएकोमा। हाम्रो घर चाहिँ किन्ने प्लान चाहिँ हाम्रो इटहरीमै छ, किनभने अब यहीँ बस्ने, यहीँ व्यवसाय छ हाम्रो होइन, यहीँ आफन्त इष्टमित्र साथीभाइ सबैजना यहीँ हुनुहुन्छ, त्यही भएर हामीले चाहिँ घर चाहिँ किन्ने चाहिँ इटहरीमै हो होइन। अनि के सोध्नुभएको छ?
उहाँ हाम्रो ग्याप कति चाहिँ छ, एज ग्याप कसरी थाहा हुन्छ भने 50 साले, 48 साले एन्ड 65 साले, आफै याद गर्नुहोस् कति ग्याप छ हाम्रो। मैले पनि भनेको नि त। अब नेक्स्ट क्वेसन, रूपा गुरुङ, रूपा गुरुङजी, मायाजी।
हजुर।
हजुरले बुढालाई खतरा थर्काउनुहुन्छ।
थर्काउनु पर्छ।
हो, अनि माया लाग्दो हुनुहुन्छ उहाँ फेरि। अनि मेरो क्वेसन हजुरलाई, देवर हुनुहुन्छ भन्नुहुन्छ तर घर कहिले देखिँदैन त, अनि देखाउनु पनि हुन्न, प्लिज रिप्लाई दिनुहोस् न, lots of love.
Thank you so much ma'am है, हजुरलाई कमेन्टको लागि चाहिँ हाम्रो परिवारलाई गरिदिनु भएकोमा। मेरो देवर चाहिँ बिहानको 6 बजी जानुहुन्छ स्कुल, अनि त्यहाँपछि अनि ट्युसनहरू पढाउनुहुन्छ बेलुका 8 बजी। अहिले पनि हुनुहुन्न उहाँ, अनि अब कहिले साथीभाइहरूसँग बस्नुहुन्छ, उतै स्कुलमै के अरे साथीभाइहरू हुन्छ, उतै बाहिरै बस्नुहुन्छ, कहिलेकाहीँ अब आउनुहुन्छ। अनि बेलुका 8 बजी 7 बजीतिर आउनुहुन्छ। अनि उहाँले चाहिँ अब हामी अब डेली भ्लग बनाउँछौँ, सबै सपोर्ट भनेको मेरो देवरले गर्नुभएको छ, यताउति सबै गर्नुभएको, सबै यताउति हेरिदिने होइन। हाम्रो चाहिँ अलिकति देवर चाहिँ अब यो भ्लगतिर चाहिँ बोल्न सक्नुहुन्न, उहाँ अर्कै टाइपको हुनुहुन्छ, दाइ जस्तो हुनुहुन्न। अनि त्यही भएर उहाँ आउनुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ अनि हाँस्नुहुन्छ, अलिक क्यामेरा देख्ने बित्तिकै भागिहाल्नुहुन्छ। अनि अर्को के छ?
यहाँको सपना राईजी, उहाँले चाहिँ के भन्नुभएको छ भने, बुढाले किन हेयर कट नगर्नु भएको? Lots of love from Darjeeling. तिम्रो बुढाले किन कपाल नकाटेको?
ए, मेरो बुढाले चाहिँ किन कपाल नकाट्नु भएको भने नि, यो चाहिँ म मजाले भन्छु।
बाबाले चाहिँ
कति कति कमेन्टहरू धेरै आएको थियो यो चाहिँ। मेरो बुढाले चाहिँ कपाल किन नकाट्नु भएको भने उहाँको चाहिँ
अहिले
ल, ल।
नेचुरली उयो आएको छ कि, के अरे जटा। अनि अब त्यो चाहिँ अब अन्धविश्वास छैन, अब हामी विश्वास गर्छौँ त्यो कुराहरूमा चाहिँ। अब लकी हुन्छ, कसै अब त्यो देउता उछिने हुन्छ भन्छ नि मान्छेले, हो त्यो आफ्नो एउटा लकी हुन्छ कि। अब जस्तो अब मेरो बुढाको यो आइसकेपछि हामीलाई अलिकति राम्रो भए जस्तो फिल राखिरहेको छ, त्यही भएर चाहिँ हामीले यो जटा चाहिँ नकाट्न लाग्यो, किनभने पुरा जटा छ नि त मेरो बुढाको त, पुरा पाटै पाटा सबै जटा छ। अनि त्यही भएर अब हामीलाई राम्रै भइरहेको छ होइन, अनि त्यही भएर अब नकाट्नु, भोलि पर्सि काट्नु होला, काट्नु भनेर भनेको छु। त्यही भएर जटा भएर चाहिँ नकाट्नु भएको उहाँले।
त्यही भएर नकाटेको। प्रतीकजी, 19947, उहाँले चाहिँ के भन्नुभएको छ भने, भान्जीको एक्सपेक्ट के छ?
छोरी, खाऊ न। खै छैन नानी।
अपकमिङ न्यू बेबी भाइ कि बहिनी? Lots of love from all family from Ramechhap, रामेछापबाट।
मलाई के भन्नु होला? मलाई जे पनि चल्छ, मलाई भाइ पनि चल्छ।
सुरु मामा नमस्ते गर।
नमस्ते मामा, हजुर जहाँ पनि हुन्छ।
अनि?
तपाईँलाई एन्सर दिएको मैले। मलाई भाइ पनि चल्छ, बहिनी पनि चल्छ, तर म अरूहरूको हेरेको अनुसार नि मेरो नि बेसी भाइभन्दा बहिनीसँग जोडी मिल्छ जस्तो लाग्छ। भन्दा हुन्छ नि धेरै बोल्छु जस्तो लाग्छ, तर भाइ भने त त्यस्तै बोल्छु, तर अलिक कम्फर्टेबल हुन्छ जस्तो लाग्छ मलाई बहिनीसँग। तर टिप्नु म दुइटै मनपर्छ, जुन चाहिँ छ भने मलाई ठिक छ। मेरो भाइ बहिनी चाहिँ आयो भने मलाई।
हाम्रो नेक्स्ट क्वेसन दिपसनाजीले, बिग फ्यान हजुरहरूको पुरै फ्यामिलीको। Thank you.
Thank you so much हजुर।
मेरो क्वेसन चाहिँ रोयल र टिङ्कुलाई कसरी र कहाँबाट ल्याउनु भयो?
अब मेरो टिङ्कु जस्तो आएको म टिङ्कु
अनि थोरै उनीहरूको बारेमा भनिदिनुहोस् न, मायाजीले भन्नुहुन्छ।
रोयल
हामीले रोयललाई चाहिँ तपाईँको 1 महिना 2 दिन हुँदाखेरि हामीले लिएर आएको पोखराबाट।
मेरो टिङ्कु।
अहिले मन भन्दै हुन्छ सबै।
उसलाई चाहिँ हामीले अब पोखराबाट ल्याएको होइन। अनि त्यहाँपछि नि टिङ्कुलाई, ए, रोयललाई, टिङ्कुलाई चाहिँ मैले धरानबाट, के अरे, उहाँबाट धरानबाट ल्याएको टिङ्कुलाई। टिङ्कु चाहिँ हामीसँग आउँदाखेरि चाहिँ ऊ चाहिँ 2.5 महिनाको थियो।
अहिले कति वर्ष भयो?
सानो थियो।
अहिले 4 वर्ष भयो, 4.5 वर्ष भयो।
कति छिटो बित्यो क्या त्योसँग। कति क्युट थियो टिङ्कु सानोमा।
अनि उनीहरूको बारेमा भन्नुपर्दाखेरि रोयल यति चकचके छ।
रोयल चकचके छ, सुन्नु न, रोयल चकचके छ, तर हप्कायो भने चाहिँ ऊ एकदम साइलेन्ट हुन्छ होइन।
टिङ्कु रिस्ता छ।
हुन्छ।
टिङ्कु चाहिँ ज्ञानी छ, एकदम धेरै ज्ञानी छ।
उल्टो छ।
उसलाई हप्कायो भने चाहिँ अनि त्यहाँपछि नि टोक्छ।
टोक्छ। ए गर्छ। त्यही भएर झुक्केर हाम्रो घर आउनु भने चाहिँ टिङ्कुलाई चाहिँ नहप्काउनु होला।
श्रेया तामाङजीको question, I really love your family Maya di and Bena, but हजुरहरू प्लिज डिस्कस र साउन्ड ठुलो गरेर भेनालाई गाली नगरिसु। हजुर, गुड क्वेसन हजुरको, एकदम गुड क्वेसन।
कसको कराउनेमा एउटा माया छुपेको हुन्छ, त्यो हाम्रो फ्यामिलीको ठुलो स्वरले बोल्नु हाम्रो माया
होइन, उहाँले भन्नुहोस्, एन्सर दिनुहोस् तपाईँको
यस्तो हो, मैले भन्दा म आफूलाई राम्रो हुनुभन्दा पनि छोरीले बुझेको छ नि त मलाई।
यस।
अनि यस्तो हुन्छ क्या, अब आफूले सङ्घर्ष गर्न थालिसकेपछि, आफूले सबै व्यवहार गर्न थालिसकेपछि अलिकति छुचोपन पनि हुन्छ म्याम, अनि अलिकति हुन्छ नि म्याच्योरपन पनि हुन्छ। अनि त्यहाँपछि अनि मेरो बुढा चाहिँ कस्तो छ भने, तपाईँलाई अहिले क्यामेरा छ र मात्रै, नभए यो कसरी खाने, यसमा नुन हालौँ, यसमा तेल हालौँ, बुनु यो गरौँ त्यो गरौँ, सबै कुरा सोध्नुहुन्छ। सोधिसकेपछि अनि अलिकति झन्झट लाग्छ। अब यस्तो बेलामा पनि छु होला होइन, त्यही भएर पनि म झर्किन्छु होला। आफूलाई फेरि रियलाइज पनि हुन्छ गल्ती, मैले झर्केँ जस्तो पनि लाग्छ। म छोरीसँग पनि झर्किन्छु, उसँग पनि झर्किन्छु, अब कस्टमर बाहेक म सबैसँग होइन। अहिले चाहिँ यस्तो भएर, अहिले प्रेग्नेन्सी भएर चाहिँ त्यस्तो हजुरहरूलाई त्यस्तो लागेको। सो मेरो धेरै नै अब त्यस्तो त्यो सोच के अरे, मैले बुढालाई गाली गर्छु, नानीसँग त्यस्तो झर्किन्छु भने चाहिँ म चेन्ज हुन्छु।
एनिवे, श्रेया तामाङजी, good question. Next question, KD Gurung 5836, KD गुरुङजीले भन्नुभएको रहेछ, अनुप दाईको मम एन्ड ड्याड चाहिँ के गुरुङ हुनुहुन्छ?
लामिछाने।
मेरो ड्याड लामिछाने, मम्मी गोन्डे।
घन्टे।
अनि same question asking for second time, sorry, lots of love from Bhutan, second time.
भुटानको कति धेरै हुनुहुन्छ भुटान।
Thank you.
धेरै माया गर्नुहुन्छ त्यति।
सुस्मिता तामाङ 6713, उहाँको क्वेसनहरू सिरियलले छ, तपाईँको सबै एन्सर दिन्छु। माया दिदी, माया दिदी,
हजुर।
हजुर।
काकडभित्ता कहाँतिरको घर हो तपाईँको?
मेरो चाहिँ काकडभिट्टा तल सब्जी बजार भन्छ, हजुरहरूलाई थाहा छैन, त्यतै पर्छ।
नानी, अब के पढ्नुहुन्छ?
हजुर। म साइन्स पढ्छु दिदी।
तपाईँहरूको झगडा हुँदा कसले सरी भन्नुहुन्छ पहिला? कसले?
बाबा।
म गल्ती गर्छु कहिले छोरी?
मैले।
गऱ्यो भने तपाईँ सरी त भन्नु हुँदैन।
Point to be noted.
उहाँले बाबा ठुलो मान्छे घरको आयो बुझेर सरी भन्नुपर्छ नि, जसको गल्ती भयो बुझेर।
माया दिदीको राम्रो बानी र नराम्रो बानी भन्नु त तिन तिनवटा।
म राम्रो भन्छु तर नराम्रो भने।
राम्रो बानी भन।
मम्मी त जोसँग धेरै क्लोज भइहाल्नुहुन्छ छुट्टै, अलिकति राम्रो बोल्नु पनि मम्मी अलिक डिपली गइहाल्छ, साथी धेरै मानिराख्नुहुन्छ। अनि अर्को भनेको चाहिँ मम्मी, अर्को बानी के छ मम्मीको राम्रो? अर्को चाहिँ मिठो मिठो खानेकुरा पकाएर खुवाउनुहुन्छ हामीलाई। जस्तो अहिले खाइरहेको छौँ, जे पनि मिठो आलु दिनु भने आलु मिठो पकाएर दिनुहुन्छ, जे पनि मिठो, त्यो धेरै राम्रो कुरा हो। हामीलाई पनि भोको राख्नु पनि त्यो धेरै राम्रो कुरा हो।
नराम्रो बानी चाहिँ के छ भने त्यत्तिकै रिसाउँछ, त्यत्तिकै रिसाउँछ, रिसाएको थाहा हुँदैन कोही कोही बेला।
जे छ त्यही भन्नु। अनि अर्को
तर रात अनि दिनभरि रिसाउँछ, दिनभरि रिसाउँछ, मलाई थाहा पनि छैन किन रिसाएको हो।
एक आँखा आउँछ, एक्कासी एक्कासी आउँछ।
तर राति अब म सोच्दा अरे मलाई कुर्छ नि, म किन रिसाएको थाहा भन्दैन, सोध्दैन म किन रिसाएको याद छैन। अब के हो, ए सरीहरू कि।
मम्मी त बच्चा जस्तै हुन्छ, त्यो हुन्छ नि, भाउ दिएन भने भाउ लिनुहुन्छ क्या बाबा।
अनि अर्को अनुप दाईको पनि भन्नु न राम्रो बानी र नराम्रो बानी तिन तिनवटा। ल भन के छ नराम्रो बानी के छ र?
राम्रो, मेरो बुढाको राम्रो बानी चाहिँ हाम्रो परिवारलाई चाहिँ एकदमै केयर गर्नुहुन्छ, एकदम केयरिङ हुनुहुन्छ होइन। त्यो हजुरहरूले पनि देखिराख्नु भएको छ। गार्जियन भएर एकदम राम्रो एकदम गर्नुहुन्छ उहाँले। अनि अर्को
नराम्रो बानी, राम्रो बानी तिनवटा हो।
तिनवटा, उहाँले एकदम हाम्रो फ्यामिलीलाई चाहिँ एकदम प्रोटेक्ट गर्नुहुन्छ, एउटा भइहाल्यो। र अर्को भनेको चाहिँ एकदमै धेरै उहाँले चाहिँ अब धेरै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। अनि
जे भने मम्मीले कुटेर जगाटेर कपाल सपाल झारे पनि बाबा चुपचाप सरी भन्दै बस्नुहुन्छ, त्यो धेरै राम्रो।
अब कस्तो बाबा कुटेर पो भन्नु भन्छ त। अनि मैले कहिले चाहिँ के
इमेजिन भनेको मैले कुट्नु भयो भने भनेको क्या।
कहिले पनि झुटो बोल्दैन।
भयो, म त कुटेर भने सुने
बाबा अलिक सोझो हुन्छ नि घरमा, तर बाहिर चाहिँ मेरो बाबा छुयो भने बाबाको त्यो हात सात काटिदिन्छ, त्यो फाल्टो कुरा हो। तर घरमा चाहिँ फ्यामिलीले चाहिँ यस्तो हुन्छ नि, जति जे कुटे पनि जति जिस्के पनि चुलाएर बस्नुहुन्छ, सरी भन्नु गइ नभन्नु।
तैँले झर्काएको राम्रै भयो नि। अनि अर्को चाहिँ मेरो बुढाले जे बनाएर दिनु तपाईँले, मैले खोलै बनाएर दिएँ भने पनि गामगुम खानुहुन्छ।
मैले चाहिँ नमिठो खानेकुरा पकाएर खानु।
नुन र खाना, नुन र भात मात्रै खानु ल आज मलाई सन्चो छैन भनेर पनि गम गम खानुहुन्छ। त्यो चाहिँ मेरो बुढाको एकदमै राम्रो बानी छ। र नराम्रो बानी,
नराम्रो बानी के छ?
बाबा त राम्ररी बोले पनि ठुलो स्वर बोल्नुहुन्छ, त्यो अलिक नराम्रो बानी भएको।
नराम्रो बानी चाहिँ अलिकति नबुझिकन झट्ट रिसाइहाल्नुहुन्छ। अनि एउटा भइहाल्यो। अनि एउटा चाहिँ अलिकति हडबड टाइपले काम गर्नुहुन्छ। त्यहाँपछि अनि गल्ती भएपछि अनि ला बुनु यस्तो भयो भनेर भन्नुहुन्छ, सल्लाह लिनुहुन्छ मसँग। त्यहाँपछि अनि अर्को एउटा बानी चाहिँ बाइक अलिक धेरै स्पिड कुदाउनुहुन्छ, सुई सुई।
Thank you for question. अब next question Sandeshji, how did you get How did you guys meet? A guys meet अरे, हामी कसरी भेट्यौँ अरे होइन? तपाईँहरू यङ हुँदा अरू कसैलाई चाहनुहुन्थ्यो कि नै या चाहनुहुन्छ?
मत छुपाना, जे छ त्यही भन्नु।
अस्ति जालले फस गई। तर म साँच्ची नझुट नबोली।
17 वर्षमा बिहे गरेको, 15 वर्षमा बिहे गरेको, सोच्नुहोस् आफै, कोही थियो त?
14 वर्ष।
सिधै हामी हो।
First and last.
अब मेलिना तामाङजी, नाना।
हो।
तिमीलाई भन्दैछ।
हजुर।
हजुर कुन तामाङ हो र?
नानी, म चाहिँ घिसिङ हो। मेरो ड्याडी, मेरो आपा चाहिँ घिसिङ हो, मेरो आमा चाहिँ
तिमी कुन तामाङ त्यति मात्रै भन्छ।
ए हो, म चाहिँ ए, म चाहिँ घिसिङ हो, तामाङ घिसिङ हो।
के सोधेर? घिसिङ हो। नाना, हजुरको लभ कसरी पर्यो?
लभ चाहिँ मैले लभ स्टोरीमै भनेको छु मैले होइन, दुई दुईवटा भएको। हजुर हेर्नु होला नानी।
हेर्नु होला।
अनि त्यहाँपछि नि मलाई फेरि म्यासेज गर्नु होला, मलाई पर्सनल म्यासेज पनि गर्नु होला, किनभने लभ स्टोरी हेरिसकेपछि हजुर सबै कुरा बुझ्नुहुन्छ मेरो। मैले स्टार्टदेखिको अहिलेसम्मको जर्नीको मैले भनि नै सकेको छु, त्यहाँ हेर्नु होला। अनि अर्को के भन्नुभएको छ?
हजुरको माइत कहाँ हो?
मेरो काकरभिट्टा।
लट्स अफ माया नाना।
Thank you so much.
हजुरको टिकटकदेखि धेरै फ्यान, टिकटकदेखि हेर्दो रहेछ बहिनीले, राम्रो लाग्थ्यो। अहिले डेली युट्युब भिडियो पनि हेरिरहन्छु। धेरै माया नाना, रिप्लाई दिनु ल।
Thank you so much नानी।
फ्रम काभ्रे।
हामीलाई धेरै माया गर्नु होला। काभ्रे भनेपछि त तामाङै होला उहाँ पनि।
तामाङ त नि, मेलिना तामाङजी।
हामीलाई धेरै माया गर्नु होला अनि हाम्रो परिवारलाई, अनि यसरी नै हजुरहरूले जहिले भिडियो हेरेर हामीलाई सपोर्ट गरिदिनु होला।
लक्ष्मी छेत्रीजी, उहाँले के भन्नुहुन्छ, दिदी तपाईँको डेलिभरी डेट कहिले र कुन मन्थमा हो भन्यो।
मेरो चाहिँ डक्टरले यो 15 गते बोलाएको छ। यो 15 गतेसम्म पनि बेबी उल्टै छ भने चाहिँ सिजरको लागि।
अहिले चाहिँ नानी उल्टो बसिरहेको छ नि।
अहिले चाहिँ नानी उल्टो बसेर अलिकति हामीलाई टेन्सन पनि छ, किनभने अब व्यवहार आफूले गर्नुपर्ने छ। अलिकति सिजर भइसकेपछि गाह्रो हुन्छ, किनभने फर्स्ट बेबी पनि मेरो सिजरै हो। अनि त्यही भएर सेकेन्ड चाहिँ अब अलिकति यत्रो वर्ष ग्याप भइसकेपछि बा के अरे नर्मलै हुन्छ कि भनेर भनेको। अब डक्टरले भन्नुभएको छ यो 15 गते आउनुहोस्, 15 गते भएन भने सिजर गर्नुपर्छ भन्नुभएको छ। अब यसो हेरौँ कस्तो हुन्छ।
And happy family, God bless you forever and lots of love from Sikkim. सिक्किमबाट रहेछ उहाँ।
Thank you so much हजुर कमेन्टको लागि।
अब नेक्स्ट क्वेसन अरुण गुरुङ, हजुरहरूको बिहे कति सालमा भयो हौ? नानी त ढाक्कै बाबाको अनुहार भएको छ, क्युटी नानी।
म कस्तो कुरा मानौँ, को कोले मम्मी भन्छ, को को बा भन्छ, मेरो दुइटा।
यस्तो हो छोरी, तिमी फेस कटहरू होइन, मेरो छ होइन, हाइट कलरहरू सबै बाबापट्टि छ नि त।
उहाँको एन्सर।
बाबा गोरो छ नि त, अनि त्यहाँपछि हाइट छ।
म गोरो भएर क्यामेरामा हेर्दा उहाँ गोरो देखेर।
तपाईँ तेलमा काम गर्नुहुन्छ नि त बाबा, तपाईँ र हामी मिल्दैन नि त।
गोरे बाबा जिउ गोरै छ।
उहाँ चाहिँ तेलमा काम गर्छ, अनि कहाँ मिल्छ त अनि?
काम गर्नु। अनि फेरि छोरी मान्छे स्किन अलरेडी गोरै।
कति मिनट आउँछ लाइटले। अमर राईजीले भन्नुहुन्छ, हजुरहरूको यति साह्रो मायालु परिवार छ कि तै पनि मेरो प्रश्न मायाजीलाई।
मलाई मात्रै।
काल आएर हजुरलाई हजुरको बुढा अनि नानीमा एकजनालाई लान्छु भन्यो भने कसलाई लानु दिनुहुन्छ?
औ।
यदि काल आएर कि म तिम्रो बुढालाई लाउँ कि या छोरीलाई लगाउँ भन्यो भने कसलाई लैजा भन्नुहुन्छ? सोचेर एन्सर दिनुहोस्, जनता जान्न चाहन्छ।
म आफै पनि जान्छु भन्नु।
उहाँ मात्रै होइन, अमन राईजी मात्रै होइन, जनता जान्न चाहन्छ। ल।
फर्स्ट अफ अल त त्यो दिनै आउँदैन होला होइन, आइहाल्यो भने चाहिँ म छोरीलाई नै रोज्छु।
रोज्छु?
अँ।
के रोज्छु, छोरीलाई कि कालले?
काल मेरो बुढालाई लैजानुहोस्, मेरो छोरीलाई छोडिदिनुहोस् भन्छु।
म मेरो बा अनि बाबा गयो भने हामी दुईजना कसरी बाँच्नुहुन्छ?
तिम्रो अनुहार हेरेर।
पुरा हामी तिनैजना जानु।
तिम्रो अनुहार हेरेर बाँच्छु नि।
सुन्नुभयो पदम घरती मगरज्यू, उहाँले भन्नुभएको, म गुल्मीको मान्छे हो, हाल साउदी अरेबियादेखि हेर्दैछु हजुरहरूको भ्लग, दिनहुँ हेर्ने गर्छु। तपाईँहरूको परिवारलाई सदैव भगवान्ले रक्षा गर्नु। जय भोलेनाथ। जय भोलेनाथ।
जय भोलेनाथ।
Thank you so much.
सदैव रक्षा गर्नु।
हजुरलाई पनि सधैँभरि रक्षा गरून्। अनि
37 मिनट।
हुन्छ।
हामीलाई पनि यसरी नै आशीर्वाद दिनुहोला, किनभने हजुरले भिडियो हेरेर यति धेरै माया कमेन्ट गरिदिएर Thank you so much.
आज चाहिँ मैले खाएरै
हजुरलाई पनि रक्षा गरून्, किनभने हजुर धेरै टाढा हुनुहुँदो रहेछ होइन।
मिन थापाजीले, मेरो क्वेसन सिस्टर, हजुरले किन आफ्नो हस्बेन्डलाई किन डिसरेस्पेक्ट गर्नुहुन्छ? कहिले र कहिले, कहिले त कहिले तिमी कहिले हजुर रिस पनि छ तपाईँको डेन्जर, अलि इज्जत गर्नु हस्बेन्डको।
हस्बेन्डलाई त इज्जत गर्नुपर्छ नि।
हस्बेन्डको। मेरो क्वेसनको एन्सर दिनुहोस् ल।
त्यस्तो नभन्नु न सर, म यस्तो हुन्छ क्या, म अहिले प्रेग्नेन्ट छु भनेर पनि हजुरलाई थाहा नै छ होला होइन?
त्यही भएर डिसरेस्पेक्ट गरेको।
थाहा छैन भने चाहिँ सो म चाहिँ अहिले चाहिँ अब प्रेग्नेन्ट भएर अनि मलाई अब त्यसै रिस पनि उठ्छ। अनि एक त अब ऊ मलाई त्यसै रिस उठ्छ।
त्यस्तो नसोध्नुहोस् फेरि, त्यसै रिस आउँछ।
अनि त तिमी तपाईँ चाहिँ कस्तो भने अब हामी अब हजुरलाई थाहा छैन भने चाहिँ हामी चाहिँ 14 वर्षमा र 17 के अरे कति 15 वर्ष 16 वर्षको थियो, 16 वर्ष र 15 वर्षमा 14 वर्षमा हामी बिहे गरेको, त्यो समयदेखिको अहिलेसम्म साथ छौँ। त तपाईँ हानाहान कुटकाट लातालुत सबै हुन्छ हाम्रो बुढाबुढीमा।
अब नेक्स्ट क्वेसन, अनिता लामछानेजीले भन्नुभएको, आयुष्मालाई बाबाको माया लाग्छ कि बेसी मामुको लागि बेसी माया लाग्छ? चुज गर्ने नि छिटो।
कसरी चुज गर्न म दुइटा मिक्स दुइटाको मिक्स छ मेरो, दुइटाको माया छ।
कसको माया लाग्छ एउटा चुज गर्नु पर्दैन अरे। त्यो एउटा एउटा एन्सर दिनुपर्ने अरे क्या एउटा।
एउटा एन्सर दिनु अरे, छिटो गरिहाल न, दिइहाल न, जसको पनि बाबा भने पनि भयो भने मलाई पनि भयो भने जसलाई पनि भन न, अनि तिमीलाई को लाग्छ त्यही लाग्छ भने।
मलाई मेरो मम्मीको
भन न छिटो के भन्न आँटेको?
बाबाको पनि माया लाग्छ।
अँ भयो ल, सुरुमा मम्मीको भन, मम्मीको लाग्छ अरे। अब अर्को।
रिसाएको त
छैन रिसाएको, मलाई कस्तो भयो? ल पढ्दिनँ।
ओ म तपाईँलाई पनि माया गर्छु। ए बा यस्तै भन्छ त्यो भन्दिनँ क्या, तर माया गर्छु म।
ल कसले गरेको तिमी?
भन न, भन न, नाम भन न।
युजर EU30C1YT7I।
नामै रहेनछ त अनि।
अँ नाम छैन उहाँको, यस सुन्दै लेखेको छ।
उहाँले चाहिँ के भन्नुभएको छ भने अचारबाट मन्थली कति हुन्छ भनेर भन्नुभएको छ।
अचारबाट मन्थली कति कमाउनु दाजुले?
धेरै हुँदैन, 2-3 करोड, 2-3 करोड।
यस्तो हो, अहिले हजुरलाई चाहिँ म सरी भन्न चाहन्छु हाम्रो फ्यामिलीबाट, किनभने अहिले हामी सक्षम भएको छैनौँ।
भयो,
हामी सक्षम भएको दिन हामीले हाम्रो इन्कमहरू सबै देखाउँछौँ, किनभने अब मैले धेर भनौँला थोर भनौँला होइन, अनि अहिले हामी सक्षम भएको छुइनँ त्यो कुरामा। यो अचार पनि हाम्रो न्यू बिजनेस हो, त्यही भएर हामीलाई ठिक ठिकै हुन्छ, त्यस्तो साह्रो हुँदैन होइन। जस छोरी पढाउनलाई अलि अनि त्यहाँपछि नै हाम्रो घर खर्च चल्छ होइन बुढा। त्यही हो, एउटा छोरी छ, अब अर्को नयाँ बेबी आउँदैछ, उसको लागि त हो यति कमाउनु भनेको, तर यति नै हो, यति बुझ्नु, छोरी पढाउनलाई घर खर्च चाहिँ मजाले चल्छ, त्यही नै हो हाम्रो बिजनेसको चाहिँ। सक्षम भएको दिन चाहिँ म अनि ए महिनामा यति हुन्छ यति हुँदैन भन्नु।
प्लिज सपोर्ट गर्नुहोस् बुढाको अचारलाई तपाईँहरूले, अझै पनि मैले बिजनेसलाई फलिफाप गराउनुहोस्।
अनि अब हामी जस्तो अब हामी चाहिँ उत्रा उत्रै छौँ उमेरमा होइन, एक दुई वर्ष मात्रै जेठो कान्छो छौँ र
क्वेसन फिनिस।
क्वेसन समाप्त।
त्यही भएर पनि हाम्रो झगडा परि नै राख्छ होइन।
रिसाएको
अनि तर झगडा जतिसुकै परे पनि के अरे जित्ने चाहिँ मै नै हो होइन।
तर माया गर्छु, माया गर्छु तपाईँलाई।
अब के हुँदैछ यिनीहरू,
रिसा पऱ्यो अब।
जति हामी बुढाबुढी झगडा परे पनि नपरे पनि फकाउने भनेको उसले नै हो, किनभने अब मैले पेट बोकेको छु नि त। अन्त अनि अब म चाहिँ बुढाले धेरै माया गर्नुहुन्छ मलाई
कस्तो क्या
तपाईँले भन्नु जस्तो हो, मेरो त्यति
होइन, बुढाले धेरै माया गर्नुहुन्छ मलाई, त्यही भएर म अलिकति प्यौली पनि छु, छोरीले पनि धेरै माया गर्छ मलाई, त्यही भएर म अलिकति धेरै प्यौली छु। अनि माया धेर पाएरै मलाई यस्तो मातिएको हो होइन गाइज। अनि हजुरहरूले यति धेरै माया गर्नुहुन्छ होइन, म खान्न।
नै
अनि हजुरहरूले यति धेरै माया गरेर यति धेरै कमेन्ट गरिदिनु भएको छ, अझै पनि म धेरै मातिएँ, किनभने मलाई यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ र मेरो छोरीलाई माया गरिदिनुहुन्छ, मेरो हस्बेन्डलाई, सबै हाम्रो परिवारलाई मन पराइदिनुहुन्छ, टाइम लिएर भिडियो हेर्नुहुन्छ, टाइम लिएर हजुरहरूले कमेन्ट गरिदिनुहुन्छ, जज गरिदिनुहुन्छ, एकदम धेरै खुसी लाग्छ।
माथि अब।
सधैँभरि यसरी नै फ्यामिली जसरी नै गाइड गर्नुहोला। अब हाम्रो हजुरहरूले क्वेसनको एन्सर दिएको कतिजना छुट्टिनु भएको उहाँहरूलाई चाहिँ क्षमा माग्छौँ हामी परिवारबाटै। के कस्तो भयो हाम्रो क्वेसनको एन्सर कमेन्ट गरिदिनु होला र हामीलाई सधैँभरि यसरी माया गर्नु होला होइन।
हजुर।
हजुर सबैलाई माया गरेँ।
अब बाई बाई भनौँ है।
तर कतिजना हजुरहरूले त राम्रो राम्रो क्वेसन सोध्नुभयो, किन अनुपजीलाई हेप्नुहुन्छ, मायाजीले किन तर्काउनुहुन्छ?
एकदम गुड क्वेसन हो, हजुरहरूले एकदम राम्रो क्वेसन सोध्नु भएको थियो, नोटिस गरिदिनु होला यो जतै भएर यसरी नै।
अब मलाई पनि थाहा थिएन, बुढाले अब साह्रै मन दुखाउनु भएको रहेछ होइन। होइन, कस्तो तपाईँले अनि राम्रो क्वेसन
जिस्केको।
अनि सुन्नु न, म होइन, म यतिखेर प्रेग्नेन्सी नभएको भए तपाईँको बिहान खानासाना बनाएर म दोकान जान्थेँ।
जिस्केको।
दोकानबाट म 8:30 बजी दोकानबाट म आउँथेँ। म आफै मोडल गर्ने, म आफै बेच्ने सामान, म आफै सबै कुरा गर्ने मान्छे। म सबै महिनामा एकचोटि म काठमाडौँ गएर म आफै सबै स्ट्रगल गर्ने, म मेरो बुढाले सपोर्ट गर्नुहुन्छ पछाडिबाट होइन। त्यही भएर बुढाबुढी हामी उस्तै छौँ। अहिले म रेस्टमा भएर अब अहिले त्यही भएर टेन्सन भएर
ऊ आफ्नो दोकानको आफै मोडल हो, तर अहिले पनि मोडल गर्दा केही हुँदैन त, होइन? हुन्छ त, प्रेग्नेन्सीको ड्रेस लगाएर हुन्छ नि, प्रेग्नेन्सीको ड्रेसहरू हुन्छ त। प्रेग्नेन्सी हुँदाखेरि कस्तो ड्रेस लगाउने भन्ने हुँदैन, भन्नुहोस् त।
अनि यस्तो हुन्छ क्या, बुढालाई सपोर्ट पनि गरेको छु नि त मैले। बुढाले मलाई टेन्सन छ, मलाई यति पैसा चाहियो भनेर टाउकोमा हात राख्ने दिन कहिले आएको छैन, किनभने म छु नि त बुढा भनेर म साथी जस्तो छु क्या उसको। म हरेक कुरामा सपोर्ट गर्छु उहाँलाई। अनि त्यही भएर अलिअलि त हक बनिहाल्छ नि, बुढा हो त्यसै माथि त्यही माथि हो, मबाट पनि कति पैसा लिन्छ, अनि अलिअलि ठोकठाक पार्नु त पऱ्यो नि, होइन?
ठोकठाक त कति पार्छ पार्छ नि, सबै थाहा छ नि, तर भन्नु पो हुँदैन त।
थाहा छैन भन्नु, मैले भन्नु पर्दैन, सबै थाहा छ मैले भन्नु।
सबै थाहा छ नि, तर भन्न पो मिल्दैन त।
ल, हामी यस्तै नै हो है, हामी यस्तै नै हो। हजुरहरूले यस्तै मन पराइदिनु भएको छ र सधैँभरि मन पराइदिनु होला। अनि हाम्रो फ्यामिलीबाट भन्दा पनि मबाट कुनै केही गल्ती भए माफ गरिदिनु होला। बहिनी, छोरी, दिदी, भाउजू जे सोचेर भए पनि मलाई माफ गरिदिनु होला। अनि कति कति गल्तीहरू छ भने म सुधार्नु होला, सुधार्छु म होइन। तर बुढालाई चाहिँ अब बुढा यस्तै नै छ, सिधा हुनुहुन्छ, त्यही भएर बुढा एउटा सिधा भयो भने बुढी अलिक बाठी हुनुपर्छ। अनि
सबै थाहा छ नि, भन्नु मिल्दैन त।
बाई बाई गर न, भिडियो लामो भइसक्यो।
आजलाई यति नै, बाई बाई। हाम्रो क्युएनए यति नै हो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब हामी नेक्स्ट डे नयाँ भ्लगमा फेरि आउनेछौँ। अहिलेलाई बाई बाई।
Bye bye.